है। सानो क्लिप मैले सामाजिक सञ्जालमा देखेको थिएँ है, यो क्लिप हेर्नुहोस् न, वास्तवमा पहिला हेरौँ अनि बुझौँ न है।
सहयोगको युनिफर्ममा यो करले सहित
भकुण्डे प्रहरी सही छ होइन उहाँ?
सही साहब।
ल ल उहाँलाई
हजुरको मिसेस हजुर? हजुर, तपाईँको को हो? हजुर,
खोइ हतकडी ल्याएको छैन तपाईँले?
हतकडी ल्याउनु आएन? होइन, हतकडी ल्याउनुहोस्।
ल ल ल हतकडी लाएर लानुहोस्।
तपाईँको श्रीमान हो?
यहाँ जाँड खाएर बस्ने जँड्याहरूलाई चाहिँ हतकडी लाएर लाने, उहाँलाई हतकडी लाएर पछाडि हात बाँधेर
उहाँलाई हतकडी लाएर लाउनुहोस्।
तपाईँले लाउनुहुन्न भने हामी जिल्लाबाट उहाँको सुन्दा चाहिँ जिल्लाबाट बोलाउँछ हामी।
तुरुन्त।
सही, तपाईँको श्रीमती हो? हजुर, कानुनलाई मान्नुहुन्छ होइन तपाईँ?
उहाँ महिलाको हामी उहाँलाई सम्मान गर्छौँ, तर तपाईँ यसरी उ गर्ने होइन।
उहाँ महिलाको उहाँको जिन्दगी बिग्रियो कि बिग्रेन? कहाँको साथी कहाँ छ? यहाँ बस्नुहोस् तपाईँ।
कहाँ?
हेलो, तपाईँ यहाँ बस्नुहोस्। यता हेर्नुहोस् त, तपाईँको को उहाँ भन्नुहोस् त? तपाईँ कहाँको साथी?
छुट्टी नगरिदिनुहोस्।
तपाईँको घर कहाँ हो? अनुमति आउनुहोस्। सही साहब, भकुन्डे बेसीको इन्चार्ज होइन हजुर? रुल is follow, ठिक छ नि? कसैले आउँदैन हात हामी। रुल is follow होइन सर? होइन त, यो रुल हो त? यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, रुल यो रुल हो, तपाईँको रुल हो। यहाँ बस्नु पर्नुहोस्, संविधान दुईजना। हेलो, महिला प्रहरी बोलाउनुहोस्। Rule is follow. परिवार छैन तपाईँको, श्रीमती छैन तपाईँको? हजुर, के हुन्छ अब?
लगायत चाहिँ उहाँ चाहिँ एकदम ठुलो पोस्टमा हुनुहुँदो रहेछ हुन चाहिँ है, तर यो चुनावको माहौलमा होइन के डन्डी प्रहरी कि म्यादी प्रहरीमा उसले नै छान्नुभएको रहेछ। खास हो, साथीको सम्बन्धमा साथी नै निर्वाह गर्नुपर्छ, तर साथीको सम्बन्ध भन्दा नि माथि गएर त्यसरी घोडा चढ्नु नै पर्छ भन्ने चाहिँ जरुरी लाग्दैन होइन, कारबाही चाहिँ हुनुपर्छ होइन, जहाँसम्म लाग्छ। एउटा ठुलो कानुनको रूपमा कानुन पालना गरेर आफ्नो ड्युटी गरेर जति पनि आएको कुराहरूलाई सम्मान गर्नलाई नै राखेको हुन्छ देशको लागि होइन। अनि एउटा यत्रो ठुलो पोस्टमा भएको मान्छे त्यस्तो नराजक देखियो होइन, उहाँ भकुण्डो बेसीको रहेछ खास चाहिँ। भए पनि उसको त जिन्दगी त केही छैन, कारबाही होला के होला त्यो ठुलो कुरा भएन। तर यदि त्यो बहिनी अथवा दिदी होइन, उहाँले चाहिँ यदि विवाहित हो भने उसको बालबच्चा र उसको हस्बेन्डले स्वीकार्ला या नस्वीकार्ला, पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ यदि तपाईँ त्यसरी जानुहुन्छ भने पैसाको मलमा लाग्नुभयो या प्रेमको मलमा? यदि तपाईँ प्रेमकै मलमा लाग्नुभयो भने तपाईँ जेठीमाथि कान्छी स्वीकार खान सक्नुहुन्छ है, दोस्रो प्रश्न। यदि तेस्रो प्रश्न चाहिँ यदि साँच्चीकै तपाईँ उहाँसँग माया मलमा फस्नु भएको छ, उहाँसँग जिन्दगी जिउनुहुन्छ भनेदेखि चाहिँ हरेक चिज परिस्थितिबाट तपाईँ अलग्नुपर्छ होइन। र लास्ट प्रश्न चाहिँ तपाईँको यदि विवाहित हो भने तपाईँको हस्बेन्डले, तपाईँको भएको बालबच्चाले तपाईँलाई स्वीकार्दैन होइन, यो सामाजिक सञ्जालमा भाइरल भइसकेको कुराहरू। तर अब तपाईँ गर्ने उपाय के त? ओम नमः शिव सत्य राम राम भन्ने नै होइन, हुन त के नै छ र, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। एक दिन तपाईँले त्यही नै हो निर्णय, त्यही निर्णय तपाईँ यस्तो हुनुभएको हो। मेरो चाहिँ भनाइ है, तपाईँले के गर्नुहुन्छ कमेन्टमा गर्नुहोस् है।